नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। माघको 19 गतेबाट चारवटा राशिलाई मालव्य नामक राजयोग बन्दैछ। अर्थात् जब कुण्डलीमा केन्द्रमा शुक्र उच्च अथवा स्वगृहको अवस्थामा हुनुहुन्छ त्यतिखेर मालव्य नामक राजयोग बन्ने गर्दछ। यसरी नै 19 गतेबाट 26 दिनको लागि पनि चारवटा राशि भाग्यशाली बन्दैछन्। अथवा जो व्यक्तिहरू गर्भवती अवस्थामा हुनुहुन्छ भने उहाँहरूले 19 गतेदेखि 26 दिनको लागि सन्तान प्राप्तिको समय बनाउन सक्नुभयो भने त अझ सन्तानमा मालव्य नामक राजयोग बनेर आउने गर्दछ। र मालव्य नामक राजयोग शुक्रले बनाउँछ। शुक्र लक्ष्मी, धन सम्पत्ति, शुक्र शौखिन, शुक्र कलाकारिता, शुक्र साहित्यिक क्षेत्र, शुक्र व्यक्तिलाई एउटा उच्च पदमा लैजाने खालको ग्रह हो। त्यो कारणले गर्दाखेरि पनि यो समयमा अझ कुण्डलीमा जो व्यक्तिको शुक्र उच्चको हुनुहुन्छ, स्वगृही हुनुहुन्छ, राम्रो हुनुहुन्छ भने त झन भरपूर रूपमा तपाईले मालव्य नामको राजयोगको फल प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईको कुण्डलीमा शुक्र नीच हुनुहुन्छ, बिग्रेको हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने तपाईले थोरै मात्र फल प्राप्त गर्नुहुनेछ। र ती चारवटा राशि कुन हुन् जुन 19 गतेपछि माघको भाग्यशाली बन्दैछन् 26 दिनको लागि? आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको कर्मस्थानमा शुक्र उच्च भएर बस्नुहुन्छ। तपाईको कर्ममा राम्रो, तपाईको परिश्रमको प्रतिफल खुब धेरै राम्रो हुनेछ। यसरी नै तपाईका पदोन्नतिका सम्भावनाहरू छन्। सरकारी जागिर प्राप्त गर्न सक्ने खालको समय छ। तपाई मिडिया क्षेत्रमा हुनुहुन्छ भने तपाई चम्किने खालको समय छ। तपाई यतिखेर फिल्म निकाल्दै हुनुहुन्छ भने तपाईको फिल्म हिट हुनेछ। र मालव्य नामको राजयोगले तपाईलाई धन सम्पत्ति जतै पैसा फसेर रहेका छन् अथवा डुबिरहेका छन् अथवा तपाईको पैसा आउनुपर्ने ठाउँबाट आइरहेको छैनन् भने सम्पूर्ण चिजहरू राम्रो हुनेछ। तपाईको कर्म राम्रो हुनेछ। तपाईको चौतर्फ नै प्रशंसा हुन सक्नेछ। त्यो कारणले गर्दा पनि मालव्य नामक राजयोगले तपाईलाई अत्यन्त खुसी र सन्तुष्टि दिलाइदिन सक्नेछ। यसरी नै अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम स्थानमा मालव्य नामक राजयोग बन्दैछ। अझ तपाईले पार्टनरसिपमा कुनै काम गर्नुभएको छ भने त्यसबाट तपाईको राम्रो हुनेछ। तपाई नयाँ काम गर्न आँट्दै हुनुहुन्छ, नयाँ बिजनेस गर्दै आँट्दै हुनुहुन्छ, फेसन डिजाइनको अथवा मिडिया क्षेत्रमा लाग्न आँट्दै हुनुहुन्छ, तपाई सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, तपाई साहित्यिक क्षेत्रमा हुनुहुन्छ भने तपाई चर्चित बन्ने खालको समय बनिरहेको छ। अथवा तपाई तरल पदार्थको व्यापार गर्नुहुन्छ, तपाई फेसनको सामानको व्यापारहरू गर्नुहुन्छ, तपाई कलाकारिता हुनुहुन्छ भने झन धेरै नै राम्रो समय तपाईको लागि देख्न सकिन्छ र तपाईलाई पनि लक्ष्मीले भरपूर बनाइदिन सक्नेछ। अझ तपाईको दाम्पत्य जीवन राम्रो हुनेछ, विवाह नभएका व्यक्तिहरूको विवाह हुनेछ र भरपूर आनन्द लिन सक्नुहुनेछ दाम्पत्य जीवनको, बिजनेस क्षेत्रको र सम्पूर्ण क्षेत्रको लागि। अर्को भाग्यशाली राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि चौथो स्थानमा मालव्य नामक राजयोग बन्दैछ। आमाको स्वास्थ्यलाई लिएर समस्या थियो भने त्यो सप्रेर जानेछ। यसरी नै तपाई गाडी घोडा घर किन्न आँट्दै हुनुहुन्छ, तपाईलाई गाडी किन्न आँट्दै हुनुहुन्छ, तपाई शौखिनका सामानहरू जोड्न आँट्दै हुनुहुन्छ, तर अहिलेसम्म भइरहेका छैनन् भने ती चिजहरू प्राप्त हुन सक्नेछन्। विदेश यात्रा गराइदिन सक्नेछ तपाईको लागि। तपाईको विवाह हुन सक्ने खालको समय बन्नेछ। यसरी नै तपाईको प्रेम राम्रो हुनेछ र चौतर्फ तपाईको लागि पनि राम्रो हुनेछ। अझ तपाईले शोक र सुविधाका चिजहरू प्रशस्त रूपमा जोड्न सक्नुहुनेछ र तपाईको लागि पनि मालव्य नामक राजयोगले अत्यन्त धेरै फाइदा दिनेछ। यसरी नै अन्तिम राशि जसलाई मालव्य नामक राजयोग बन्दैछ त्यो राशि हो मीन राशि। मीन राशि हुनुभएको व्यक्तिहरूको लागि अत्यन्त राम्रो, किनकि राशिमा नै मालव्य नामक तपाईको पदोन्नति हुनेछ, तपाईको मान सम्मानमा वृद्धि हुनेछ। तपाई राजनीति गर्नुहुन्छ भने तपाई एउटा ठूलो पद पाउन सक्ने खालको समय बनिरहेको छ। तपाई सामाजिक क्षेत्रमा हुनुहुन्छ त्यहाँ राम्रो छ, विदेश यात्रा हुन सक्ने खालका सम्भावनाहरू छन्, तपाईले जागिर प्राप्त गर्न सक्ने, तपाईको बोलीको प्रभाव चौतर्फ प्रशंसा हुने खालका योगहरू छन् र तपाईले पनि मालव्य नामक राजयोगको अत्यन्त भरपूर सुख सुविधा आनन्द प्राप्त गर्न सक्नुहुनेछ। र यी चार राशि 26 दिनको लागि अत्यन्त धेरै भाग्यशाली बन्दैछन् र यतिखेरको समय सदुपयोग गर्न सकियो, कतै न कतैबाट केही गर्न सकियो भने पक्कै पनि तपाईले यो 26 दिनको कारणले गर्दा वर्षौंसम्म ढुक्क र आनन्द भएर बस्न सक्नुहुनेछ। यसरी नै अर्को कुनै गोचरको फल लिएर हामी उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।